भनेको होइन, आइहाल्नुपर्छ। ल आइज बस।
ओइ जाउँ
एकछिन है, मेरो फोन आयो। ए सुन न, कस्तो बोर हुने भयो।
के भयो?
मेरो बोयफ्रेन्डको फोन आयो, चाँडै छिटै आइज भनेर चाहिँ तल कुरिरहेको छ अरे। म जानु पऱ्यो, त हिँडेर जा है। सरी, नरिसा न।
ए हजुर पनि आइपुग्नु भयो?
आइपुगेँ। आइया बाबा, अहिलेसम्म छोरी आइपुगेकी छैन?
खोइ अहिलेसम्म आइपुगेको छैन। झन् कलेज जान थालेपछि त त्यसको घर आउनेको ठेगानै छैन। खोइ चालामाला बुझि नसक्नु।
आउँदै होली नि, साथीसँग अल्मलिएकी होली। म एकपल्ट फोन गर्छु है त।
गर्नु।
हेलो हेलो, खै त फोनै उठेन। ए छोरी घर आइपुगिसकेछ, अनि किन फोन उठाउँती त?
ए कलेज छुटेको 2 घन्टा भइसक्यो, छोरी मान्छे भएर यति बेलै हो?
बा, मलाई भोलि नै स्कुटर चाहियो, न त म कलेजै जान्दिनँ।
ए तेरो पढाइ खर्च त धान्न गाह्रो परेको बेला तँलाई स्कुटर चाहियो? स्कुटर किन्ने पैसा चाहिँ कहाँबाट ल्याउने?
मेरो साथीहरूको अगाडि बेइज्जत भइसक्यो, सबैको स्कुटर छ, मेरो चाहिँ छैन। एउटा छोरीलाई पनि राम्रोसँग नपाल्नेले किन जन्माउनु?
तेरो बाबामा सब बोल्ने थिति यही हो आमा बाउको अगाडि?
किन तँलाई छोरीलाई हात हालिहाल्नुपर्छ?
यसलाई कान्छी छोरी भनेर पुलपुल्याउँदा टाउकोमा टेकिसके, अब हजुरै सम्झाउनुहोस्।
छोरी तिमी किन रिसाएको? यसरी रिसाउनु हुँदैन नि त बा। हेर, यस्तो तात तातो रिसाले त आफैलाई पिरन्छ।
अनि मेरो एउटा इच्छा पनि पुरा गरिदिनु सक्नुहुन्न अनि?
भन नि त, के इच्छा?
अघि भने होइन त्यही स्कुटी के, आज कस्तो बेइज्जत भयो मेरो साथीहरूको अगाडि।
लिनुहोस् बा।
ए आफ्नो छोरीले दिएको के गर्नु, पुरै छैन?
छ बा।
ल बा, ल ल। अनि यो पैसा कहिलेतिर फर्काइदिनुपर्छ बा?
तुरुन्तै पर्दैन बा, अप्ठ्यारो परेपछि त म मागिहाल्छु नि।
हुन त छोरीको पैसा नचलाउनु भन्थे, त्यस्तै अप्ठ्यारो पर्न हो बा।
कहाँ त्यसो भनेर हुन्छ र बा? दाजुभाइ छैनन् क्यारे, छोरा भने नि छोरी भने नि हामी नै त हो। फेरि पछि गएर हेर्ने पनि हामी नै त हो नि।
ल हिँड्नु, के गन्थन मात्रै गरेर खाजा बनाउँछु, आउनु।
ल ल ल हिँड छोरी हिँड। ल
जति पैसा लाग्यो नि खर्च गर्नु, तर त्यो काम जसरी नि हाम्रै हातमा आउनुपर्छ। अरू कुरा म जान्दिनँ, त्यो इमाडोलको दुईटा पुल बनाउने काम जसरी नै हाम्रो हातमा आउनुपर्छ, त्यो तिम्रो जिम्मा भयो। ल अहिले मैले फोन राखेँ।
हजुर एउटा यहाँ सही गर्नु थियो।
आजसम्म मैले हजुरलाई कुनै कुरामा बिन्ती बिसाएको थिएन, आज एउटा बिन्ती बिसाउँ कि भने।
हजुर भन्नुहोस् न,
मलाई अलिकति पेस्की चाहियो हजुर,
कति चाहिएको?
1 लाख जति।
ए भइहाल्छ नि, म एकाउन्टेन्टलाई कुरा गरिदिन्छु, त्यहीँबाट लिएर जानुहोस् न।
हुन्छ हजुर, बरु महिनावारी तलबमा मासिक रूपमा कट्टा हुने गरी ऋण चुक्ता गरौँ भने।
हस् हस्।
हुन्छ हस्,
ए मामा त आइपुग्नु भयो।
आइपुगेँ हजुर। अघि हाकिम साहबलाई बिन्ती चढाएको, म एकाउन्ट साहबलाई भनिदिन्छु भन्नुभएको थियो, त्यही भएर आएको हजुर।
ए हो हो।
जे होस्, छोरछोरीलाई दुःख जिलो गरेर हुर्काइयो, तर पनि जेठी छोरीले आजसम्म केही कुराको माग गरिन, कुनै कुरामा त्यसले दुःख दिइन। तर कान्छी छोरी सबैको प्यारी भन्छन्। बाउआमा भएर एउटा कान्छी छोरीको इच्छा पुरा नगरिदिनु पनि भएन। जब एउटा स्कुटर किनिदेऊ भनेर बिचरा रहर गरिरहेछ, त्यति एउटा स्कुटर किनिदिन पनि नसक्नु बाउको कर्तव्य पनि भएन। स्कुटर त किनिदिउँ, तर आफूसँग हैसियत छैन, आफ्नो आम्दानीले पुग्दैन। त्यो स्कुटर किन्न निम्ति एक्स्ट्रा काम नखोजी भएन। अब कसलाई गएर भन् भन् कहाँ खोज्ने होला? ए नवराज हो त है, नवराजलाई गएर भेट्छु। अब
नमस्ते। अनि भन्नुहोस्,
मलाई नवराजले पठाएको हजुर, यहाँ काम पाइन्छ कि भनेर आएको।
अब काम त पाइन्छ, अब यस्तो काम त मेरो 4-5 ठाउँमा साइड पनि छ। अब तपाईँ काम गर्न सक्नुहुन्छ र भने तपाईँको उमेर हेर्दा तपाईँलाई यस्तो देखिन्छ।
सक्छु हजुर,
अब यहाँ त बल्ल बोक्नुपर्छ, सिमेन्टी बोक्नुपर्छ, रोडा बोक्नुपर्छ, अनि परि आए त ठुल्ठुलो फर्मा बुचाल्नुपर्छ। सक्नुहुन्छ त्यो काम गर्न तपाईँ?
जस्तो काम दिए पनि गर्न सक्छु, म सक्छु हजुर।
ल त ल, अब तपाईँ यति आँट गर्नुहुन्छ भने ठिक छ, गर्नुहोस् काम। अब नवराज मेरो साथी हो, अब उसले भनेपछि नाइ भन्नु भएन। अनि काम चाहिँ यिनीहरू नै हो तपाईँको। ल केटाहरू, उहाँलाई पनि ल काम देखाउने, काम सिकाउने पनि है। ल ल ल, सँगै जानुहोस् उहाँहरूसँग, जानुहोस् जानुहोस्।
कसरी आत्तिएको छिटै त
ओ साथी यार, यहाँ बालुवा सक्यो, रोडा सक्यो, अलिक चाँडै पठाइदेऊ न, यहाँ काम रोकिन लागिसक्यो। कसरी काम गर्ने, दिन यस्तो छोटो छ, अलि चाँडो चाँडो सामान पठाइदेऊ न।
दाइ, तपाईँ किन यति दुःख गर्नु?
के गर्नु बाबु, दुःख नगरी पनि त भएन, दुःखै दुःखको जिन्दगी।
दुःखको जिन्दगी भनेर आफूले गर्न नसक्ने काम पनि गर्नुहुन्छ त?
सक्छु नि बाबु, हिजो अस्ति पनि गरेकै हो, तर आज अलिकति गाह्रो भयो मलाई।
अब त तपाईँको उमेरले पनि दिँदैन यति साह्रो दुःख गर्नु दाइ।
दुःखलाई दुःखै सम्झिने हो भने अरू केही गर्नै सकिँदैन नि बाबु। मैले आफ्नो घर व्यवहार धान्नलाई मात्र भनेर यो काम गरेको होइन बाबु, बाध्यता हो यो। परिस्थितिले गर्दा आज यो काम गर्न बाध्य हुनु परेछ। जे गरे त्यही परिस्थितिले गरे बाबु।
ठिकै छ दाइ, गर्नुहोला, तर ज्यानले सकेको मात्रै गर्नु।
हुन्छ बाबु, म आफ्नो ज्यानले सकेको।
तपाईँको के पारा हो यो? काम गर्ने तरिका यही हो? बल्ल भने बल्ल खसाल्दैछु, रोडा भने रोडा खसाल्दैछु, सिमन्ती खसाल्दैछु, मान्छे यत्रो हाल्दैछु, अनि यो किन ढिला हो काम?
हुन्छ सर।
कहिले हुन्छ? हुन्छ हुन्छ, राम्रोसँग चाँडै गर्ने होइन भने तपाईँलाई फेरि म अर्को मान्छेलाई लगाउला नि, बुझ्नुभयो? के त
हजुर नमस्कार।
तपाईँ जानुहोस्, जानुहोस् काम। के गर्नु पर्यो हजुर तपाईँले?
हजुर अलिकति पेस्की चाहिएको थियो हजुर।
ए पेस्की, वास्तवमा तपाईँको उमेर जति भए पनि तपाईँको काम चाहिँ एकदम राम्रो छ, मलाई साह्रै चित्त बुझ्यो।
अब भोलिदेखि रेगुलर आउँछ हजुर म।
आउनुहोस् न, तपाईँ सधैँ काममा आउनु होला, म तपाईँलाई राख्छु।
हस् हस्
हस्, अब पेस्की ल, अब अहिले यो सबै राख्नुहोस्, पछि हिसाब गरौँ न। तपाईँले सधैँ आउनु होला। हस्।
हस्, काम म भोलिदेखि आउँछ हजुर। हस् हस्।
आमा
ए अप्सरा तिमी आयौ? आऊ बस।
भेट्नु
भाग्यमानी भएछ। अनि तिमी एक्लै आएकी, ज्वाइँ साहब चाहिँ खोइ त?
होइन, मलाई तल छोड्दै जानुभएको, ज्वाइँ एयरपोर्ट लिन जानुभएको छ साथीलाई। अर्जेन्ट छ अरे, भ्याए पनि बेलुका आउँछु भन्नुभएको छ।
ए हिँड जाउँ भित्र। ल नानी तिमी बस्दै गर, म चिया बनाएर लिएर आउँछु है।
होइन आमा, चिया होइन, एकदम गर्मी छ, बरु चिसो पानी ल्याउनु न एक गिलास।
ल ल बस्दै गर है। नानी ल्याऊ पानी। अनि घरतिर सबैलाई सन्चै छ?
सन्चै छ मम्मी।
ए
अनि बा कता जानुभयो त?
बुवा त सधैँ ढिलो त हो नि।
अनि रानु नि कलेजबाट आएन?
त्यसको के कुरा गर्नु नानी, कहिले के चाहियो भन्छ कहिले के चाहियो, अब हुँदा हुँदा स्कुटी चाहियो रे। त कति ज्ञान थिइस् नानी, सानो हुँदाखेरि कहिले यो चाहियो ऊ चाहियो कहिल्यै भनिनस्, तर रानुले भने।
ठिकै छ नि त मम्मी, पहिला जस्तो जमाना अहिले कहाँ हो र? अहिलेका केटा केटीहरू खोजिहाल्छन्, सकेसम्म पुऱ्याइदिनुपर्छ। आमा, ज्वाइँलाई एकदम अप्ठ्यारो पऱ्यो रे, अस्ति पनि दिएको 25,000।
ठिकै छ नि त नानी, भरे बुवा पनि सल्लाह गर्छु नि त। गीता आएकी थिए, 25,000 पैसा माग्दै थिए।
अनि के भन्यो त?
के भन्नु नि, बेलुका बुवा आएपछि सल्लाह गरेर चाँडै नै फिर्ता गरिदिउँला भनेर पठाएँ।
ए
कसको तिर्नु छ अरे?
हो भइगयो नि त, तँलाई किन चिन्ता गर्नु पर्यो, एक दुई हप्तामा तिर्दिउँला नि त, हुन्न?
हुन्छ
ल अब सुतु,
लिनु यो औषधि खानु अनि सुत्नु।
पानी खोइ त। ए बाबु आइपुग्नु भयो?
हजुर, स्कुटी पनि मैले ल्याइदिन्छु।
हजुर भित्र लिएर आउनु बाबु, भित्र लिएर आउनु।
ल दाइ, स्कुटी यही हो, राम्रै छ।
मेरो छोरी अमेरिका नजाने भइदिए म आफै राख्थेँ।
धन्यवाद बाबु, मलाई पनि नयाँ स्कुटी किन्ने हैसियत कहाँ छ र। जे होस् यति भए मेरो छोरीको इच्छा पुग्यो। ल बाबु यो अब मेरो छोरीलाई आज एउटा सरप्राइज दिन्छु।
सरप्राइज?
सरप्राइज।
के हो बा?
जबसम्म मैले यो हात खोल्दिनँ नि तबसम्म तिमीले देख्दिनौ। मैले हात खोलेपछि मात्रै देख्छौ। ल हेर।
स्कुटर बा, thank you. बा यस्तो पुरानो सेकेन्ड ह्यान्ड लिइदिनु भएको?
हो छोरी, यो पनि नयाँ जस्तै हो, मेरो साथीले दिएको। उसको छोरी टिभी परेर अमेरिकातिर गइछन्, घरमा किन राखिरहनु भनेर सस्तैमा दियो।
ओके बा, thank you. बा, मैले तपाईँलाई धेरै दुःख दिएँ है।
छोरी, तिमीले यो के भनेको? हेर, म त तिम्रो अनुहारमा हाँसो अनि खुसी र तिम्रो प्रगति हेर्न चाहन्छु।
बा, आज मेरो साथीहरूले पार्टी राखेका छन्, सबैजनाले रातो लेहेङ्गा लगाउने रे। मलाई नि एउटा रातो लेहेङ्गा किनिदिनु न।
नानी, तिमीलाई पोहोर दसैँमा मात्र रातो लिङ्गा किन्दा होइन र, त्यही लाएर जाऊ न, हुन्न?
कस्तो कुरा गर्नुभयो बा? मेरो साथीहरूले कस्तो महँगो महँगो लुगा लगाउँछन्, म चाहिँ खालि त्यही पुरानो लुगा मात्रै लगाउनु। साथीहरूको अगाडि मेरो बेइज्जत हुँदैन? बुझ्नुहोस् न बा, नगर्नु हुन्न के।
होइन तँलाई के भएको? अस्ति भर्खर त्यत्रो खर्च हालेर स्कुटर किनिदिन्, अझै लेहेङ्गा लाउने भए पुरानो लाएर जा, होइन भने जानु पर्दैन। हिँड्नुहोस्, खाना खानु जाऊ।
ल जाउँ छोरी, ल ल
कि खाना खान
खाँदिन म खाना साना।
देख्नुभयो त, छोरीलाई टाउकोमा टेकाएर राख्ने भएर ऊ पारो तताउन थाली। अब हजुरै सम्हाल्नुहोस्।
छोरी, ए छोरी, ल ए उठ त, ए छोरी, ल उठ ल, ए बुवा आयो, उठ न, ल उठ।
हे
यसरी रिसाउनु हुँदैन नि त बा, किन रिसाएकी? ल हिँड, खाना खान जाउँ, हिँड।
खाँदिन म खाना साना।
ल, खानामा रिस गर्नु हुँदैन बा, खाना त खानुपर्छ। ल हिँड।
तपाईँहरूले चाहिँ अब एउटा कुरा मागेको त पुरा गर्न सक्नुहुन्न, झन् आमा त मलाई देखिसक्नुहुन्न।
आमाको कुरा नगर न बा, बुवाले माया गरिहालेको छु। तिमीलाई लेङ्गा चाहियो होइन? ल भरे आउँदा तिमीलाई मन पर्ने एउटा लेङ्गा लिएर आउँछु। अब त भयो कुरा,
साँच्ची ल्याइदिनुहुन्छ?
पक्का ल्याइदिन्छु। ल हिँड, अब खाना खान जाउँ। ल ल। हजुर नमस्कार।
नमस्ते। के भयो हजुर?
अलिकति पेसी चाहिएको थियो।
ए के चाहियो?
के गर्ने हजुर, महँगी यस्तो छ, जान छोरछोरी धेरै छन्, तिमीलाई किनेरै खुवाउनु पर्यो।
ए
काम कस्तो गरेको छु हजुर मैले?
एकदम राम्रो छ तपाईँको काम साह्रै चित्त बुझेको छ।
अब हामी त पुराना मान्छे हजुर, ठग्न जान्दैनौँ। आफ्नो ज्यानले भ्याएसम्म इमान्दारीपूर्वक नै काम गर्छौँ।
हस्, फेरि अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु होला, म हेर्ला।
हस् हस् हस्।
हस्।
छोरी पढेर बसेँ कि?
अँ।
ले यी मैले तिमीलाई लेहेङ्गा ल्याइदिएको छु नि, ल हेर त। ल ल हो त, ल ल ल ल ल
आहा बाबा, लेहेङ्गा ल्याइदिनु भएको, thank you बाबा। तपाईँले मलाई कति माया गर्नुहुन्छ है।
हो त। अब आफ्नो छोरीलाई माया नगरे कसलाई गर्ने त? ल हेर त।
छि, त्यही ल्याइदिनु भएको थर्ड क्लास, यस्तो सस्तो म लाउँदिनँ, लाउनु
छोरी, तिमीले र मैले हिजो हेरेको लेहेङ्गा त सेल भइसकेछ। अब मसँग जति पैसा थियो त्यो पैसाले भ्याउने लेहेङ्गा ल्याइदिए भए नरिसाउ न, लाऊ।
लाउँदिनँ।
रानु, तिम्रो बा केमा काम गर्नुहुन्छ?
ए मेरो बा त होटलको म्यानेजर हो।
ए हो र, that's good. अनि सुन्न, मेरो ड्याडीको पनि यहीँ नजिक अफिस छ, पसेर जाऊँ न है।
ए ल ल भइहाल्छ नि।
एकपल्ट गल्ती भयो हजुर, माफ पाऊँ, आइन्दा यस्तो गल्ती हुँदैन।
तिम्रो यस्तो गल्ती मलाई चाहिँदैन। अबदेखि दोहोऱ्याएर यस्तो गल्ती गर्यो भने तिम्रो ठाउँमा मैले अर्को मान्छे राख्नुपर्ने हुन्छ। तिमी जाऊ अहिले, जाऊ।
छोरी, तिमी यहाँ?
म यहाँ साथीसँग आएको।
रानु, तिमी यो मान्छेलाई चिन्छौ?
ऊ मेरो छोरी हो नानु।
तिमीले त अघि भन्दै थियौ नि। ए छोडिदेऊ, आऊ जाउँ।
बा, तपाईँले किन जान्ने भएर मेरो साथीको अगाडि मेरो छोरी हो भनेर चिनाउनु पर्यो? हँ, गर्नुभयो होइन मेरो साथीको अगाडि मेरो बेइज्जत? अब त चित्त बुझ्यो होला नि तपाईँलाई।
के भयो त्यस्तो? मैले के गल्ती गरेँ? त्यतिखेर मैले के लुकाउनु पर्थ्यो? किन र छोरी, मैले आफ्नो छोरीलाई छोरी भन्न पनि नहुने?
त्यही छोरी भन्नु नै तपाईँको गल्ती भयो। मैले मेरो साथीलाई मेरो बुवा एउटा होटलको म्यानेजर हो भनेर भनेकी थिएँ, तर आज एउटा कार्यालयमा पिउनको रूपमा देख्दाखेरि मलाई मेरो साथीको अगाडि लाज मर्नु भयो।
होइन, यसमा लाजै लाग्नुपर्ने कुरा के छ र त्यस्तो? कुनै पनि काम सानो ठुलो हुँदैन, बुझिस्?
हुन्छ हुन्छ, हुने जति भइसके, मेरो साथीहरूले मेरो कति बेइज्जत गरिसके। बुवा, यदि तपाईँले राम्रोसँग पढेको भए आज एउटा स्ट्यान्डर्ड जागिर खानुहुन्थ्यो, यस्तो पिउनको जागिर खानुहुन्न थियो।
छोरी, मलाई थाहा थिएन मेरो अफिसको हाकिम तिम्रो साथीको बुवा हो भनेर। यदि त्यो कुरो थाहा पाएको भए म तिमीलाई त्यहाँ छोरी भनेर किन बोलाउँथेँ र?
छोडिदिनुहोस् छोडिदिनुहोस्, तपाईँले गर्दा आज मेरो साथीहरूको अगाडि म झुटो भएँ। जरुरी नै थिएन नि छोरी भनेर चिनाउनलाई।
बेसरम, आफ्नो बाउलाई यस्तै होइन, बाउको मायाको बदला यही हरकत देखाउँदैछस्।
माया? कुन माया? कस्तो माया? तपाईँहरूलाई मेरो कुनै माया छैन। यदि मेरो माया भइदिएको भए मैले भनेको हरेक चिज पुरा गरिदिनुहुन्थ्यो, मैले जे भने त्यो तुरुन्तै ल्याइदिनुहुन्थ्यो। तर मलाई केही चिज चाहियो भने 10 चोटि हात जोड्नुपर्छ। यस्ता हुन्छन् बाउआमा। मलाई त यस्तो लाग्छ तपाईँहरूको कोखबाट किन जन्म लिएँ भनेर। मेरो त किस्मतै खराब छ, मेरो साथीहरूको अगाडि मेरो बुवा एउटा पिउन काम गर्नुहुन्छ भनेर, त्यो पनि मेरै साथीको बुवाको अफिसमा।
हजुरलाई उसैको चिन्ता?
बच्चै छे, केही कुरो बुझ्दिनँ।
तपाईँ खानुस्, रानुको चिन्ता नलिनुस्, त्यसलाई भोक लागेपछि आएर खाइहाल्छिन्। खोइ कुन जुनीको कर्मको फल हो, यति जन्मेली भने त सोचेकै थिएन।
बा म गएँ।
छोरी, ए छोरी पर्ख न।
हेलो, एउटा छोरीलाई पनि राम्रोसँग नपाल्नेले किन जन्माउनु?
ल हेर।
छी, त्यही ल्याइदिनु भएको थर्ड क्लास। यस्तो सस्तो म लाउँदिनँ, लाउनु।
पर्दैन। हेलो।
हजुर, हरिहरजी बोल्नुभयो?
हो, म हरिहर बोलेँ।
तपाईँको छोरीको एक्सिडेन्ट भयो। हरिहरजी, तपाईँको छोरी रहेन अब।
हाम्री छोरी।
अझै रुन थाल्नुभयो, के भयो भन न, घरमा छोरीलाई के भयो?
हाम्री छोरी।
दिदीलाई पालो रे अब। ल तिमी बस ल। ल है है। मेरो छोरीलाई मैले जे भने त्यही पुर्याइदिएको थिएँ। मैले तिम्रो के इच्छा पुरा गरेको थिइनँ र आज यो अवस्था देख्नु पर्यो। तिमी सधैँ स्वर्गको बास हुनु, तिम्रो आत्माले शान्ति पाओस्। अर्को जन्ममा पनि तिमी मेरी छोरी भएर जन्मनु। म तिम्रो इच्छा पुरा गरिदिन्छु छोरी।
साह्रै मेटियो छोरी।
त्यस्तो कुरा नगर्नु आमा, म छु नि। बा, केही पिर नगर्नु, सारा म छु नि। जाऊ।